नमस्ते साथीहरू, मेरो च्यानलमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूलाई। साथीहरू, यो धेरै दिनपछि दिनेश भाइ र म चाहिँ सँगै छौँ आज। अनि हामीले आज यो चाहिँ पर यो अल्मोगराको एकदम परको भागमा, लास्ट भागमा चाहिँ यहाँनिर सामान्य फिसिङ बोट पनि हो। अब खै के के हो यो, प्रायः आइरहेको हो यो ठाउँहरूमा चाहिँ।
आज हामी नयाँ ठाउँमा जाँदैछौँ।
र पनि यो सधैँबाट चाहिँ जानी जानी भनेको ठाउँ चाहिँ हामी जाँदैछौँ। त्यहाँनिर त्यो गुफा छ, यो गुफा हेर्ने भनेको लगभग 6 वर्षै भयो होला। कहिले पानीले डिस्टर्ब गर्छ, कहिले भ्याउँदैन, कहिले के हुन्छ, आएको बेलामा पानीले नै डिस्टर्ब गर्छ। कतिपल्ट ट्राई गरेको आज।
कुकुरले त यहीँ हानिदिँदो रहेछ त यार, म नि आएर यहीँ हानिदिनु पर्छ कि।
ए यहाँ होइन, यसले बाइक धुन लिएर आएको छ यहाँनिर फेरि होइन।
म त हिजो तल लगेको, तर यहाँ त दिन्न होला यार।
अनि दिन्छ, पाइप छ, पाइपले हान्ने त हो यसलाई।
पाइपले हान्यो भने त एकैछिन हुन्छ यार।
अनि पाइप छ होइन यहाँनिर।
रहेछ पाइप।
होला भुत्तार। हामी यहाँबाट पारी जाँदैछौँ, त्यहाँबाट परको यो गुफा, यो गुफामा, यो गुफा चाहिँ लगभग ठ्याक्कै मैले भने जहाज जस्तो गुफा छ यो। यसमा जाने भनेको धेरै दिनमा चाहिँ आज जुर्ला जस्तो लाग्यो। हामी जाँदैछौँ। गएपछि यो भित्र चाहिँ के रहेछ जान्न मन लागेको कुरा चाहिँ त्यो हो। हामीलाई जान्न मन लागेको कुरा त्यो। अनि हामी जान्छौँ आज। र विशेष यो गुफामा चाहिँ हाम्रो प्यारो मान्छेलाई लिएर जाने सोचेको थिएँ होइन, यो गुफा देखाउनलाई ट्राई गरेको, त्यो सम्भव भएन। अनि अब आज म एक्लै छु यहाँनिर, म एक्लै भन्दा पनि दिनेश भाइ र म छु यहाँनिर। जसलाई गुफा देखाउँछु भनेको थिएँ, त्यो गुफा देखाउन पाइनँ, मैले सकिनँ। अनि दुःख पनि लागिरहेको छ। अब के भन्ने, भ्लगबाट मिस you माया होइन, मेरो प्यारो मान्छेलाई धेरै सम्झेको छु।
अहिले गुफामा पुग्न सक्यो भने हामी भिडियो बनाउँछौँ।
अनि त्यसपछि गुफामा हामी त्यहाँ पुग्न सक्यो भने यो पानीले हामीलाई चाहिँ जान दियो भने भ्लग बनाएर
मेरो मोबाइल चाहिँ तपाईँको चेनवाला गोजीमा हाल्नु पऱ्यो। चाबी पनि अहिले झऱ्यो भने त फेरि बिजोग रमाइलो हुन्छ।
हुन्छ हुन्छ। हो त, हो त, यो हामी सेभ गर्छौँ। मेरो 60 प्लस 120 गरेर 180 रुपियाँ, यो 180 रुपियाँ मेरो चुना लगाएको छ गोजीले होइन, त्यही हिसाबले म सेभ छु सबै।
चेन लाउनै फेरि प्लाटै भयो।
ल तिम्रो मैले सेभ गरिदिएँ। यो पानीलाई चाहिँ एकदम हतार हतारमा जान्छौँ यहाँबाट, छिटै गरेर पारी पुगेर फेरि वारी आउन दिएन भने समस्या हुन्छ, हामी छिटो जान्छौँ।
अहिले फेरि ऊ आउन थालिसक्यो।
हस्, भ्लग एन्ड गरेँ। अब अहिले गएको भ्लग गर्नभन्दा पनि पुग्न चाहिँ आवश्यक ठान्यौँ हामीले। हामी जाँदैछौँ हतार हतारमा। भाइ जाऊँ फटाफट।
हतारमा कुदिहाल्नुपर्छ नि, फर्किहाल्नुपर्छ।
अब रोकिदिन्छु भाइ।
ओइ माटो, यो त डेन्जर रहेछ यहाँ।
अनि साथीहरू हामी त्यो गुफामा जान्छौँ, त्यहाँनिर देखिरहनु भयो गुफामा, त्यो उसको वरिपरि पानी पनि छ, अनि पानी बढ्छ कि जस्तो पनि लागिरहेछ।
तर गुफै त पुग्न नसक्ने रहेछ।
जे होस् हामी डेन्जर जोनमा छौँ यहाँनिर अहिले चाहिँ। वास्तवमा अब यो पानीले वारिपारी गऱ्यो भने हामी समुद्रको बिचमै बास हुन्छौँ। ओहो, यहाँबाट कसरी जाने त भाइ?
हजुर
गङ्गटा भागेको हेर न, आमा गङ्गटाहरू कता, आमा गङ्गटा के छाप छाप थियो यत्रो।
आउँ गङ्गडे।
ऊ त्यो यहाँ गङ्गटा ऊ पारीभित्र ऊ सबै भाग्यो मान्छेलाई देखेर।
ल हामी पनि भागौँ त दाइ।
कसरी जाने यार?
उता बाटो रहेछ नि माटो कि। यो मलाई आज जनकको सुरुवाल लगाएर आएको छु कि,
कत्रो गङ्गटा माथि माथि भएको छ, च्याप पानी
तर अहिले बढेको छैन है खोला। तर त्यो गुफै त पुग्नु नसक्ने रहेछ दाइ।
है, बर्बाद भयो। ऊ त्यो पानी बढ्यो नि त भाइ अहिले यार।
यहाँबाट खिचौँ न गुफा।
सकेन भाइ, गुफा पुग्न सकिएन अब, किनकि यो त अब सकियो, कहानी सकियो।
माथिबाट त कि पानी देखेको छैन।
अनि आउँदा आउँदा बढ्यो क्या पानी। यहाँबाट वारिपारी छ नि भाइ ऊ यस्तो यार, दिमाग खराब।
अनि यहाँ
त्यो हेर्नु पऱ्यो। अब जुममा तान्छु म, पल्लो भित्ता गएर जुममा तान्नु पऱ्यो कि
जानु सक्दैन यार।
सक्दैन।
के यार गुफा जाने भनेर आएको त।
साथीहरू गुफा यही हो, यहाँनिर गुफाको पर सेतो देखेको भाग यो उता अब वारिपारी हुने हो। यो विशेष यो गुफा हेर्नको लागि आएको। यो धेरै वर्ष, 6 वर्ष भयो यो गुफा ट्राई गरेको। गुफा पानी छ यहाँनिर बिचमा, हामी यहाँ वारी छौँ, यसको वारीतिर छौँ। पानी बढ्यो भाइ जाऊँ अब, यतै बास हुन्छ। त्यो पर उफ्रेको छालले हामीलाई जान्छ यहाँनिर पानी।
म त पार भएँ भाइ यार।
अलिकति लाग्यो दिमाग
भइहाल्छ।
क्या मौकामा ठ्याक्क टेकिदिएको मैले। भाइ आयो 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 आयो, ओइ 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 ओइ, दिमाग ह्याङ।
दिनेश भाइ पारी खेल्दैछ यहाँनिर। आज पनि सक्सेस भएन हामी गुफा जाने भनेको। अब हामी फर्क्यौँ, अब सक्सेस भएन पनि आज, थाकियो मात्र, हतार हतार कुदेको कुदेर। अनि अब यो माछा मार्ने डुङ्गा होला नि त भाइ, यो त माछा मार्ने हो नि त यो त।
घुम्न जाने क्या,
परसम्म सायद बोटिङ गर्ने होला यसलाई। भोलि पर्सि भन्नुपर्छ आएर एक दिन टाइम मिल्यो भने बोकेर पनि त बिचसम्म लैजा त भनेर।
त्यहाँसम्म पुग्छ नि, डर लाग्दो रहेछ।
हो
भत्तै बढ्यो भने त
हस् साथीहरू, हामी फर्क्यौँ अब यहाँबाट। अब यो असम्भव देखियो हामीले पारी जानलाई, हामी गएनौँ पनि, यहाँबाट फर्क्यौँ। फर्किसकेपछि अब त हामी घर जान्छौँ। घर गएपछि भ्लग अपलोड गर्छु। अनि बाँकी भनेको अब तपाईँलाई भोलि या पर्सि 2-4 दिनमा अथवा यो पछिको भ्लग जति पनि आउँछ स्पेनको भ्लगहरू म वान बाई वान गरेर यहाँलाई देखाउनेछु होइन। मैले त हरेक पटक भनिरहेको छु यहाँनिर चासोहरू हुन्छ सबै होइन। मेरो विषयमा लगभग धेरैजना चासो हुन्छ, किनभने अब भनौँ न पब्लिक मान्छे नै भनौँ, मैले त्यो तरिकाले सोचेको छैन, तर अरूले सोच्दो रहेछ नि त्यसरी। त्यो हिसाबले मेरो विषयमा चाहिँ धेरैलाई चासो हुन्छ, यो कता गए, के गरे, यसले के बोले। बोल्न त नर्मल कुरा सामान्य कुरा बोलिरहेछ, आम तपाईँहरूले जस्तो बोल्नुहुन्छ त्यस्तै त सामान्य बोलेको हुन्छु होइन। कता गयो भन्दा चाहिँ त्यो कहाँ गएर बोले भन्ने कुरा पनि म्याटर गर्छ होला नि त। त्यही छ। के भयो भाइ?
यताबाट त खासै पानी नदेख्दो रहेछ,
हो त त्यो देखेर पानी देखेन भनेर दौडेर गइयो, गयो
तर तर्ने रहेछ क्या यार त्यो त्यहाँ
सक्दैन नि भाइ, त्यहाँ त धेरै पानी छ।
गर्मी भयो।
एकैपल्ट गर्ने भने पोर्चुगलको झन्डा च्यातेको थियो, सिला छ पोर्चुगलको झन्डा। मैले के विषयमा भन्दै थिएँ भने त्यसो कहाँबाट बोलिरहेछ भन्ने कुरा हुन्छ। म यो खोला घारीबाट बोलिरहेको छु यहाँनिर अहिले चाहिँ, यही भन्छु म यहाँलाई। अनि अब जे जे हो, म सबैलाई सबैप्रति सकारात्मक सोच्छु, मलाई पनि त्यसरी सोच्नु होला भन्छु। अब नसोचे पनि अब मैले के भन्नु र, अब बाँकी त तपाईँहरूले जति भ्याउनुहुन्छ जति सक्नुहुन्छ त्यति बोल्ने, त्यति नै बोल्नु होला, बस त्यही हो।
कहिले खुल्छ होला?
अनि साथीहरू हामी यहाँनिर छेउमा आएर बस्यौँ। अब बसेको छौँ के समय निस्किन्छौँ यहाँबाट। अनि साथीहरू त्यो परको गुफा हो, टार्गेट गरेर गएको, बिचमा देख्नुभएको यो बिचको गुफा हो। यो चाहिँ खालको यो ठ्याक्कै हेर्दाखेरि यो कस्तो खालको चाहिँ गाडी टाइपको गुफा हो। यो वारिपारि छ भन्न गएको। यहाँनिर पानीको भाग देख्नुभएको छ, त्यो पानीको भाग नाघेर जान सकेनौँ हामी, गाह्रो छ। म जुम गरेर देखाएँ यहाँहरूलाई, यो धेरै पर छ, नर्मलमा भइहाल्यो यो। के भन्छ
असल प्रकार छेउमा यस्तो धार एउटा हुनुपर्ने हो क्या।
गुफा खोज्दै आएको थियौँ यहाँनिर। यहाँ डेन्जर गुफा देख्यौँ यहाँनिर हामीले। हामी हेर्छौँ यहाँनिर, के हो यो त, डर डर लाग्दो छ त भाइ यार, जाम त।
हो क्या? म ऊ पर
ए माथि आकाश पो देख्दो रहेछ त यहाँबाट,
म त डर लागेर आएको साँच्ची भनेर
केही त छैन यहाँ।
त्यही भएर त म एक्लै जानु डर लागेर।
साथी यो तलबाट गुफा छ, गुफाबाट यस्तो माथि, यो त हलेसी टाइपको छ त यार यो त। नजाम भाइ यार, नजाम।
हिँड्नु सक्दैन कि हिँड्नु न।
सातो पुत्लो फ्लाइङ गर्छ त्यहाँ।
म त ऊ पर
अगाडि अगाडि जाँदाखेरि यहाँनिर यो चाहिँ डरलाग्दै छ गुफा होइन। यो हामी गुफाभित्र छिर्यौँ यहाँनिर। यो चाहिँ अलमोग्राको गुफा के छ त भाइ यहाँनिर?
बाघ छ कि जस्तो लाग्यो मलाई।
नजाम भाइ, बाघ त बस्दैन यो जग्गा होइन। बिस्तारै भाइ।
माथि निस्किने ठाउँ रहेछ,
हो कहाँबाट निस्किन्छ
कडा गुफा रहेछ नि यार। मेरो भिडियो बनाइदिनु त एकचोटि कडा गुफाको।
हो त यार, यस्तो पो रहेछ भित्र
ए अँधेरो न अँधेरो फोहोर देश, केही देख्दैन,
देखाउँदा भित्र
केही देख्दैन मेरोमा। तपाईँकोमा त उज्यालो देखिरहेको।
अचम्मको ठाउँमा आइपुग्यो। यहाँ अलिकति उज्यालो देखिन्छ, म बनाइदिन्छु तिमीलाई।
हेर्नु म टर्च बाल्छु, तपाईँ भिडियो बनाउनु ल।
ल
अझै परतिर जाने हो?
नजाने भाइ, ल तिमीलाई म भिडियो बनाइदिन्छु, भिडियो कि फोटो खिच्दै देऊ, म मेरोबाट बनाऊँ कि तिम्रोबाट बनाऊँ?
तपाईँकैबाट बनाउनु।
ल त्यसै भिडियो बनिरहेको छ, म तिमीलाई सेयर गरिदिन्छु।
यहाँ माछाको चेपा रहेछ दाइ।
हो
हो।
आऊ फर्क नजाऊ, गएको हो र।
म त हिँडेपछि त डेस्टिनेसन पुग्नै हो नि।
त्यो माथि निस्किने ठाउँ छ कि नजाऊ त्यतातिर भाइ, ठोकिन्छ।
तपाईँ भएपछि त मलाई डरै लाग्दैन।
माथि निस्किने बाटो छ क्या भाइ?
रहेछ दाइ,
हुँदैन, नजाऊ।
तर ननिस्किने।
च्यापमा अड्क्यो भने यो त हलेसीको जस्तो पो छ त।
हलेसी सेम हलेसी। माछा परेको छ कि यहाँ माटो।
छोडिदिउँ ल।
माछा चाहिँ होइन, ढुङ्गा चाहिँ रहेछ।
माथिबाट खसेको होला। आऊ भिडियो भइरहेको छ, ब्याक हुँदै आऊ।
भिडियो बनाउनु। कति यार निस्किनु।
ठोकेर गुफा त यहाँ पो गुफामा आइपुग्यो यार, अचम्म गुफामा यार।
यतातिर त के हो के हो यार, डरै लाग्ने गुफा यार।
आऊ कहाँ माथि गएको तिमी?
एक्लै त डर लाग्छ त।
हो यहाँ छिर्न सक्दैन नि एक्लै,
माथिबाट ढुङ्गा झऱ्यो भने।
फुत्रुकै पार्छ त। घाम पनि लाग्दछ यो भागमा चाहिँ, त्यो उता भित्र चाहिँ नलाग्दछ है।
म चाहिँ टर्च बालेर गएको मेरो भिडियो।
ल त्यो टर्च हो त, दिनेश भाइ टर्च बाल्दै आउँछ।
अनि
डेन्जर गुफा रहेछ यार।
आमा अघि एक्लै आएको डर लागेर फर्केको म। आमा डेन्जर गुफा।
आऊ
गुफा त खत्रै हो नि।
अँ नि भने परको गुफा नहेर नि, यो गुफा हेऱ्यौँ हामीले होइन।
अनि अझै यहाँ
साथी यो गुफा छ यहाँनिर, यो उसमा चाहिँ यो अनुहारको लास्ट भागमा चाहिँ हेर्दाखेरि ढुङ्गाको च्याप जस्तो यस्तो देखिन्छ। यहाँबाट चाहिँ सट्टै माथि गएपछि माथिको घाम देखिन्छ यहाँबाट उता। त्यो चाहिँ हलेसी महादेवको गुफा जस्तो छ त, त्यति हाइटमा, हाइट भने माथि यतिको हाइट छ, माथि देखिन्छ भने चाहिँ अग्लै हो, तलबाट माथि देख्ने भने त जे होस् गुफा यहाँ पनि छ।
एक्लै त मलाई डर लाग्छ। चट्ट पानी निस्कियो।
साथीहरू हामी यहाँबाट फर्क्यौँ, अब पारी जान सकेनौँ, नसकेपछि हामी फर्क्यौँ। फर्किने क्रममा हामी उकालो बाटो हिँडेको, अनि फेरि अब हात खुट्टा गलेर हैरान गऱ्यो फेरि, त्यो भइरहेछ।
तर यहाँबाट हेर्दा त पानी
हामी फर्किन्छौँ अब गएपछि, अब त्यही हो, भोलिको लागि प्रिपेयर हुनुपर्छ, ड्युटी जानुपर्छ, ड्युटी त गर्नै पर्यो। अनि खै ड्युटीको विषयमा के कुरा गर्नु, नगरौँ पनि अब गर्नुपर्ने हुन्छ। गरौँ, समग्र पोर्चुगलको विषयको कुरा आउँछ, बेरोजगारीको कुरा आउन सक्छ त्यहाँनिर। अब कति भन्नु यो चाहिँ, अब पोर्चुगलमा रोजगारी हुन्न, यो हुन्न, त्यो हुन्न, समस्या छ भन्ने, समस्यै समस्या छ, अब छैन भन्नु पनि कसरी भन्नु। र पनि एउटा कुरा यहाँलाई भन्न चाहेँ, जन्मभूमि र कर्मभूमि यो दुईवटा चिज, अब यो अलिकति फरक पाटो भए पनि, जन्मभूमि र कर्मभूमि फरक पाटो भए पनि समग्र मान्छेको जीवनमा चाहिँ घुम्दै गर्दाखेरि जन्मेको ठाउँ अनि त्यो जन्मभूमि र आफूले जहाँ रहेर चाहिँ कर्म गरिरहेका छौँ, जसले चाहिँ हामीलाई एउटा बाँच्ने आधारहरू सिर्जना गरिदिएको छ होइन, त्यो खालको चाहिँ त्यसको यो दुवैको चाहिँ उत्तिकै माया लाग्ने छ। त्यही भएर नि यसको पनि माया लाग्छ हामीलाई। अब त्यही नराम्रो भन्न पनि सकिन्न, राम्रो भनौँ भने त्यति राम्रो पनि छैन। त्यही हो, अब कतिपटक भन्नु यो कुराहरू चाहिँ। हस्, आजको भ्लगबाट छुट्टिन्छु। हस् त, नमस्ते, यहाँहरू सबैको दिन शुभ होस्। ल साथीहरू, यो पलबाट छिरेपछि अमेरिका पुगिन्छ है। यो चाहिँ अमेरिका छिर्ने दुलो हो, यो चाहिँ अथवा गुफा अचम्मको छ।